यसो हेर्दा चाहिँ सामान्य जस्तो देखिने होइन।
हजुर।
अब यस्तै सधैँ गरेकै जस्तो अब यही मेयर साम्पाङको अभियानमा आउने सहयोगहरूलाई चाहिँ जोड्ने, दाताहरूबाट चाहिँ यता अभियानसँग जोड्ने अनि श्रमदान गर्न जाने, अनि आफूले हामी नै आफै निर्माण समितिमा रहेका श्रम संस्कृति पार्कहरूमा के कस्तो भइरहेछ होइन, त्यस्तो खालको अब अवलोकन गर्ने, हेर्ने, केही कुराहरू चाहिँ कर्मचारीले देखिराख्नु भएको छैन भने हामीले देखेर जानकारी गराउने, यस्तै हो। विदेशबाट चाहिँ एकदमै म्याक्सिमम् जहाँ जहाँ विदेशमा नेपालीहरू पुग्नु भएको छ होइन, सबै राष्ट्रहरूबाट भनिराख्नु भएको छ। तर कतिपय राष्ट्रहरूमा चाहिँ पठाउनलाई अलिक असहज चाहिँ के को कारणले भन्दाखेरि कार्गो सिस्टमहरू कतिपय राष्ट्रमा रहेन रहेछ होइन।
हजुर हजुर।
अनि त्यो कार्गो नभइदिइसकेपछि केबाट लाने त भन्दाखेरि चाहिँ अब त्यहीँ जो आउनुहुन्छ नेपाल फर्किने क्रममा एक दुई प्याकेट लाने हो होइन, नत्र भने चाहिँ त्यो अलिक असहजताका कारण चाहिँ मागेको ठाउँ सबै चाहिँ पुगेको छैन। तर जहाँ जहाँ चाहिँ कार्गोको सिस्टमहरू छ त्यहाँ चाहिँ सबै राष्ट्रहरूमा पुगिरहेछ, विदेशमा विशेष गरी। अब नेपालमा त जाने कुरा भइहाल्यो होइन। मलाई चाहिँ अहिले ठ्याक्कै आफ्नो अनुभव होइन, काम गरिराख्दा चाहिँ त्यो अनुभव भनेको चाहिँ नेपालमा जति पनि सञ्चालनमा आएका उद्योग कल कारखानाहरू सबै बन्द भइसके होइन, केहीहरू होला। जस्तै यो पूर्वाञ्चलको कुरा गर्दाखेरि जानेको कुरा मात्रै भन्नुपर्छ होइन, देखेको कुरा यो इटरीदेखि विराटनगरसम्म यति धेरै चाहिँ उद्योग कल कारखानाहरू छन्, तर प्रायः जसो चाहिँ तर प्रायः जसो बन्द भइरहेका छन्।
कोशी करिडोरमा हैन?
अनि धरानमै पनि एक दुईवटा सानसानो जस्तै पछ्यौरा पस्मिना टाइपको, अब पस्मिनै त होइन, पस्मिनाको 1% लगाएको, अनि पछ्यौराहरू बनाउने उद्योगहरू धरानमै हाम्रो चाहिँ नातागोताहरूको त्यो उद्योग पनि बन्द भएको होइन। लोकप्रिय हुन्छ, समयले के मागेको छ त्यो गर्न सक्यो भने होइन।
हजुर।
अब मेयर हर्क साम्पाङ लोकप्रिय हुनको कारण पनि नेपाली राजनीतिबाट दिक्क लागेर चाहिँ होइन, अर्को चाहिँ विकल्प खोजिरहेको बेला चाहिँ एकदम अर्ग्यानिक तरिकाको चाहिँ आउनुभएको हो नि त, राजनीतिक परिवर्तन गरेर आउनुभएको हो नि त होइन। त्यही भएर उहाँ लोकप्रिय पनि हुनुभएको, काम पनि गरिराख्नु भएको छ। त्यो समयको माग थियो र त्यसरी आउनुभयो, राम्रो पनि भइरहेछ। 6 महिना मात्रै हो होइन, मान्छेले सहयोग दिएर पनि 6 महिना हो, मान्छेले दैनिक रूपमा निःशुल्क सहयोग गरेर पनि सक्दैन र आर्थिक सहयोग गरेर पनि सक्दैन।
धेरै भनेको 6 महिना,
त्यो 6 महिना हो, त्यस पछाडि सेलाउने हो होइन। तर भन्नेहरू पनि थिए होइन, मैले पनि सुनेको छु। तर अब 3 वर्ष नागिसक्यो, कार्यकाल पनि अब लगभग त 17-18 महिना मात्रै छ होला, 19 महिना मात्रै छ होला।
19 महिना।
अब यति धेरै सफलताहरू हामीले देखिसकेका छौँ होइन। उहाँले त साँच्चै अब त्यस्तो त नहोस् होइन, तर अब म राजनीति गर्दिनँ होइन, अब चाहिँ म यति नै हो भन्ने भएर चाहिँ निस्किनु भयो भने पनि सफल भइसक्नुभयो, सफल।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो फ्रेममा देखिरहनु भएको छ धरानको अभियानमा सक्रिय र विभिन्न धरानका गतिविधिहरूमा एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुने आदरणीय दिदी मीना सिंगक दिदी हुनुहुन्छ। दिदी नमस्कार, आराम हुन्छ दिदी?
नमस्कार सेवारो, एकदम आराम छु।
केमा व्यस्त दिदी आजकल?
काम त अब यसो हेर्दा चाहिँ सामान्य जस्तो देखिने होइन, अब यस्तै सधैँ गरेकै जस्तो।
हजुर
अब यही मेयर साम्पाङको अभियानमा आउने सहयोगहरूलाई चाहिँ जोड्ने, दाताहरूबाट चाहिँ यता अभियानसँग जोड्ने अनि श्रमदान गर्न जाने, अनि आफूले हामी नै आफै निर्माण समितिमा रहेका श्रम संस्कृति पार्कहरूमा के कस्तो भइरहेछ होइन, त्यस्तो खालको अब अवलोकन गर्ने, हेर्ने, केही कुराहरू चाहिँ कर्मचारीले देखिराख्नु भएको छैन भने हामीले देखेर जानकारी गराउने, यस्तै हो, यस्तै यस्तै कामहरू।
हजुर। जस्तै पछिल्लो समय स्थानीय निकाय अथवा स्थानीय सरकार चाहिँ उत्पादनसँग धरानमा जोडिएको छ, त्यही भएर दिदी पनि अलिक पहेँलो हुनुहुन्छ आज। माया धराने बेसार, दिदी यो माया धराने बेसारको उत्पादन पछाडि जुन खालको एउटा लोकप्रियता पाएको छ, एउटा चर्चा छ, कतिको चाहिँ माग आइरहेको छ?
बेसार हो। हजुर
भर्खरै पोल्यान्ड गएको यहाँले हालिरहनु भएको थियो, के छ?
हजुर, एकदमै धेरै डिमान्ड छ, विशेष गरी चाहिँ विदेशतिर होइन।
हजुर हजुर
विदेशबाट चाहिँ एकदमै म्याक्सिमम् जहाँ जहाँ विदेशमा नेपालीहरू पुग्नु भएको छ होइन, सबै राष्ट्रहरूबाट भनिराख्नु भएको छ। तर कतिपय राष्ट्रहरूमा चाहिँ पठाउनलाई अलिक असहज चाहिँ के को कारणले भन्दाखेरि कार्गो सिस्टमहरू कतिपय राष्ट्रमा रहेन रहेछ होइन।
हजुर हजुर।
अनि त्यो कार्गो नभइदिइसकेपछि केबाट लाने त भन्दाखेरि चाहिँ अब त्यहीँ जो आउनुहुन्छ नेपाल फर्किने क्रममा एक दुई प्याकेट लाने हो होइन, नत्र भने चाहिँ त्यो अलिक असहजताका कारण चाहिँ मागेको ठाउँ सबै चाहिँ पुगेको छैन। तर जहाँ जहाँ चाहिँ कार्गोको सिस्टमहरू छ त्यहाँ चाहिँ सबै राष्ट्रहरूमा पुगिरहेछ, विदेशमा विशेष गरी। अब नेपालमा त जाने कुरा भइहाल्यो होइन। अनि विदेशबाट एकदमै धेरै त्यो डिमान्डहरू हुँदाखेरि चाहिँ काम गर्नलाई एकदमै ऊर्जा पनि मिलिरहेको छ होइन, खुसी लागेको छ।
उत्पादन चाहिँ कसरी भइरहेछ अहिले?
उत्पादन पनि राम्रै भइरहेछ, तर हामी त डिमान्डलाई चाहिँ जति डिमान्ड गर्नुहुन्छ उहाँलाई हामी क्युमा राख्छौँ होइन। अब उहाँपछि उहाँको पालो, उहाँपछि उहाँको पालो जस्तो गरेर चाहिँ राखेको छ। अहिले चाहिँ एकैचोटि सबैलाई चाहिँ दिन सकिरहेको छैन होइन।
भनेपछि माग अत्याधिक छ
माग धेरै एकदमै। अब कुरा चपाएर बोल्नु पर्दैन, भएको कुराहरू सबैले देख्ने जान्ने कुरा हो। एकदमै छर्लङ्ग छ, मेसिन सानो छ होइन, अहिले सुरुवाती चरण छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो जुन उत्पादनभन्दा बढी चाहिँ अब डिमान्ड भएकोले गर्दाखेरि चर्कै छ। तर अब त्यतिको चाहिँ हुनु पनि पर्यो, किनभने त्यहाँ हर्क साम्पाङको नाम छ, त्यहाँ हर्क साम्पाङको मेहनत छ, हर्क साम्पाङको सपना छ। जसले हर्क साम्पाङलाई मन पराउनुहुन्छ उहाँहरू सबै उहाँहरूले त केजीको 1000 परे पनि हामी लिन्छौँ नै भन्नुहुन्छ होइन। त्यसैले पनि त्यो एकदमै चाप बढी छ, तर एकदमै राम्ररी मिलाएर हामीले जो जो नजिकबाट गरिरहेका छौँ होइन, उहाँहरूले चाहिँ अब मेरो तर्फबाट आउने हेर्लो, यहाँ पछि उहाँको पालो, उहाँको चाहिँ यहाँ पालो भन्दै हङकङ, युके होइन, अब अमेरिका सबै राष्ट्रहरूमा, अब जस्तै पोल्यान्डको कुराहरू गरौँ, पोल्यान्डबाट अब अहिले मात्रै अब आउनु चाहिँ अस्ति नै हो, तर यहाँनिर केही गडबडी थियो, पानी झरी होइन, अनि बिदा हो, त्यस्तो भएर चाहिँ आज 1 लाख बराबरको चाहिँ अहिले पठाउनको लागि चाहिँ गाडी आउँदैछ। यसरी नै एकदमै साह्रै पो राम्रो भइरहेछ त, एकदमै राम्रो भएको छ।
है? भनेपछि अहिलेसम्म के कति बिक्री भयो तपाईँलाई रेकर्ड छ?
मलाई चाहिँ ठ्याक्कै थाहा छैन, किनभने समितिमा हुँदा मात्रै थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। यो कुराहरू चाहिँ आफ्नै टिमबाट अनि मेयर हर्क साम्पाङको हरेक कुरा जानकार हुने मान्छे म होइन। हामी चाहिँ एकदमै चाहिँ फ्रन्ट लाइनबाट सहयोग गरिरहेको, अभियान चलाइरहेको होइन, दाताहरूलाई चाहिँ मेयर साम्पाङको अभियानसँग जोड्ने होइन हामी नै हो होइन, छौँ केहीजना। अब सबै कुरा थाहा हुनुपर्ने हो, तर अब अहिले 1 महिना र भर्खर मात्रै त हुँदैछ होइन। सोध्न पनि मैले चाहिँ भ्याएको छैन र उहाँले भन्न पनि पाउनु भएको छैन। ठ्याक्कै चाहिँ अहिले नै चाहिँ थाहा छैन।
अब एक प्रकारले यो हुनु त हिजो पनि बेसार त बेसार प्याकेटमा राखेर बजारमा आएकै हो होइन। जस्तै धरानमा एउटा सरकारी अनुदानबाट एउटा बेसार उद्योग सञ्चालनमा थियो अरे, तर त्यो अनुदानमै सीमित रह्यो अथवा बेसार उद्योगै छैन भन्ने कुरा पनि आइरहेको छ होइन। अब यो चाहिँ एउटा श्रमदानबाट बनेको होइन, नगरको केही रकमबाट सुरु भएको यो बेसार उद्योग जुन तरिकाले हिजोको अरू उद्योगहरूको तुलनामा अत्यन्त लोकप्रिय हुनु र अत्यन्त चर्चित हुनुको पछाडि के छ?
यो चाहिँ मलाई चाहिँ अहिले ठ्याक्कै आफ्नो अनुभव होइन, काम गरिराख्दा चाहिँ त्यो अनुभव भनेको चाहिँ नेपालमा जति पनि सञ्चालनमा आएका उद्योग कल कारखानाहरू सबै बन्द भइसके होइन, केहीहरू होला। जस्तै यो पूर्वाञ्चलको कुरा गर्दाखेरि जानेको कुरा मात्रै भन्नुपर्छ होइन, देखेको कुरा यो इटरीदेखि विराटनगरसम्म यति धेरै चाहिँ उद्योग कल कारखानाहरू छन्, तर प्रायः जसो चाहिँ
कोशी करिडोरमा होइन?
बन्द भइरहेका छन्। अनि धरानमै पनि एक दुईवटा सानसानो जस्तै पछ्यौरा पस्मिना टाइपको, अब पस्मिनै त होइन, पस्मिनाको 1% लगाएको, अनि पछ्यौराहरू बनाउने उद्योगहरू धरानमै हाम्रो चाहिँ नातागोताहरूको त्यो उद्योग पनि बन्द भएको होइन। हो त्यस्तो बन्द भइरहेको बेला चाहिँ लामो समय भएछ क्या, यो एकदम सङ्क्रमण भनौँ न, उद्योग कल कारखानाको चाहिँ सङ्क्रमण काल नै भनौँ, त्यो कसैले खोल्ने पनि नखोल्ने अनि खोलेकोलाई चाहिँ सञ्चालन गर्न पनि नसक्ने हो, त्यस्तो खालको चाहिँ अवस्थामा चाहिँ एकदम निरीह अवस्थामा चाहिँ यो माया धराने बेसार चाहिँ हर्क साम्पाङको पहलमा भनौँ न, उहाँको परिकल्पना अनुसार सञ्चालनमा आउँदाखेरि चाहिँ एकदमै ठुलो लाग्यो के, सबैजनालाई एकदम ठुलो महत्त्वपूर्ण अनि वाउ भन्ने टाइपको, अनि हामी पनि ल उद्योग चलाउन सक्ने क्षमताको भएछौँ होइन भन्ने खालको त्यो महसुस भयो सबै यहीँ हुने जनतालाई पनि, हामी आफैलाई पनि एकदम त्यो अरूले भन्नु हुँदाखेरि मात्रै थाहा हुन्छ क्या होइन, मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ अरूबाट तारिफ आउँदा मात्रै थाहा हुन्छ क्या।
हो
तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ भनेर कसैले तारिफ गर्नु हुँदाखेरि मात्रै थाहा हुने हो के। अनि त्यो पनि एकदमै राम्रो भएको। अनि विदेशमा पनि, विदेशमा त यति धेरै चाहिँ नि आफ्नो मातृभूमिलाई चाहिँ यति धेरै माया गर्नु हुँदो रहेछ विदेशमा हुनुहुनेहरूले, उहाँहरूलाई केही कुराको खाँचो छैन होइन। अब के अरे 2-4 लाख पैसाहरू कमाएर बस्नै भएको छ, एउटा घरहरू छँदैछ होइन, सबै कुरा छ। र पनि आफ्नो देशमा उद्योग सञ्चालन हुँदाखेरि चाहिँ यति खुसी लाग्दो रहेछ कि अब यो उद्योगलाई चाहिँ जसरी पनि बचाउनुपर्छ, टिकाउनुपर्छ हामीले भन्ने भावनाले गर्दाखेरि नै चाहिँ सबैजना चाहिँ ब्रान्ड, अब एम्बेसडर त होइन एउटा मात्रै हुन्छ, तर उहाँहरूले चाहिँ सबैले चाहिँ ब्रान्डका लागि आफैले काम गर्नुभयो कि। जस्तै मैले यो माया धराने बेसार बोकेर म आफैले चाहिँ के अरे म आफै हो होइन, यो मेरो हो र यो बेसार मेरो हो भन्ने भएर मैले काम गरेँ। त्यसरी नै सबैजनाले, जस्तै हाम्रो चाहिँ एकदमै चर्चित लोकप्रिय कलाकारहरूलाई मोडलिङ गर्ने मोडलहरूलाई हामीले चाहिँ लाखौँ पेमेन्ट गर्दा पारिश्रमिक बेसमा पनि उहाँहरूले विज्ञापन गर्न नमान्ने कलाकारहरूले पनि माया धराने बेसार, हर्क साम्पाङको मेहनत होइन, त्यो सबै कुरा सम्झेर चाहिँ उहाँहरूले चाहिँ भन्नै नपाइकन आफैले माया धराने बेसार आएको छ, हर्क साम्पाङको चाहिँ के अरे अभियानमा यो चाहिँ उद्योग खोलिएको हो भन्ने भएर चाहिँ कलाकारहरू सबै आफै आफैले चाहिँ त्यो माया धराने बेसार चाहिँ एउटा डायमन्ड होइन अथवा काहीँ दुर्लभ चिज चाहिँ भेटेँ अनि पाएँ भन्ने हिसाबले जस्तै गरेर त्यो बेसारलाई छोएर फाडेर होइन, अनि आफ्नो साइडमा राखेर होइन, फोटो खिचेर ल माया धराने बेसार यसरी चाहिँ आएको छ भन्ने हिसाबले चाहिँ उहाँहरू एकदम भावना भनौँ न होइन, त्यो भावनाले गर्दाखेरि चाहिँ चर्चित एकदमै।
हजुर, जस्तै क्या एक्टिङ स्टारको हाम्रो रेवन राईले एउटा स्टेजमा, रियालिटी सोको स्टेजमा पुर्याउनु भयो र मैले उहाँलाई सोधेको थिएँ, एउटा धरानको माटो र धरानको एउटा सुगन्ध र धरानको मेयरको अभियानको प्रतिनिधित्व गराउनका लागि मैले त्यहाँ लगेँ भन्नुभयो होइन।
हजुर, हो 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 हो
वास्तवमै यो उद्योग सञ्चालनमा आएपछि एक प्रकारको गजबको एउटा धरानको चर्चा हुने गरेको छ होइन?
एकदम। अहिले भर्खर एउटा कार्यक्रम सकेर आयौँ हामी, हाम्रो महिला दिदीबहिनीहरूको पहलमा ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्क बन्ने कुरामा त्यहाँ मेयर हर्क साम्पाङले आफ्नो भनाइहरू राख्ने क्रममा चाहिँ माया धराने बेसारको कुरा गर्नुभएको थियो होइन।
हजुर, पार्क, मनोरञ्जन पार्क। हजुर,
यसको लोकप्रियताको बारेमा अनि यो माया धराने बेसारलाई चाहिँ संसारैभरिबाट मन पराइदिएर माया गरेको कुराहरू चाहिँ उहाँले प्रसङ्ग जोड्नु भएको थियो, एकदम गजबको प्रसङ्ग जोड्नु भएको थियो होइन। मनमा लाग्यो मलाई, सबैजनाले मेरो कामलाई चाहिँ राम्रो भनिदिनु भयो, के अरे विदेशमा पनि पुर्याइदिनु भयो भन्ने हिसाबले कुरा गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ एकदमै चर्चामा छ अहिले चाहिँ।
अब यो प्रसङ्ग जोडिहाल्नुभयो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर हर्क साम्पाङले बनाउने योजना अघि सार्नु भएको छ र यसको एउटा कमिटी गठन भयो होला सायद आज होइन?
हजुर भयो, हजुर
र यसमा हाम्रो विष्णु याखा दिदीको नेतृत्वमा गोपाल राईको डिजाइनमा यो बन्न लागिरहेको छ।
विष्णु कुमारी याखा हो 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 डिजाइनमा।
यो कस्तो खालको, कहाँ बन्ने, यो पनि खोलाइदिनुहोस् न दिदी आज।
अब पूर्ण रूपमा छलफल सकिएको थिएन, म पनि एउटा कामले गर्दा बाहिर निस्केँ। त्यो कमिटी गठन गरिसकेपछि चाहिँ म पनि निस्केँ। तर यो बन्ने ठाउँ भनेको चाहिँ श्रम संस्कृति पार्क एरियामै नै हो होइन। अनि कस्तो डिजाइनको हुन्छ भन्ने कुरा पनि अहिले त्यस्तो छलफलमा त्यहाँ मैले चाहिँ सुन्न पाइनँ। गोपाल सर पनि आफ्नो कामले हिँडिहाल्नुभयो, अथवा अर्को फेजमा हुन्छ होला। त्यहाँ चाहिँ अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै जेठो बुढा पाका होइन, त्यो एज जीवनको अन्तिम काल होइन, उत्तरार्ध काल भनौँ न, जीवनको अन्तिम क्षण चाहिँ एकदमै संवेदनशील हुँदो रहेछ होइन। अब अहिले चाहिँ बिहा वैवाहिक जीवनमा बाँधिए पनि नबाँधिए पनि, बालबच्चा भए पनि नभए पनि जीवनको उत्तरार्ध अहिलेको यो समयमा चाहिँ एक्लै नै बिताउने हो, किनभने छोराछोरी बस्दैनन् यहाँ। मेरो त पारिवारिक घटनाहरू धेरै कुरा, धेरै घटनाहरू छ यस्तो होइन। अब बुवाको के अरे दिवङ्गत हुँदाखेरि विदेशबाट छोराछोरीले आउनु नपाएको, भेट्नु नपाएको थुप्रै कुराहरू छ कि हो होइन। अनि त्यो धेरै कुरा भएकोले गर्दाखेरि चाहिँ सहाराविहीन भइन्छ। अनि बिहा गरेको मान्छेहरू पनि श्रीमान र श्रीमतीसँगै त्यो देह त्याग गर्ने कुरा पनि भएन होइन, एउटा अगाडि एउटा पछाडि अवश्य हुन्छ होइन भन्ने हिसाबले चाहिँ यो समयकाल त्यस्तो खालको आउँदैछ, अझै अहिले नै त्यस्तै छ।
त्यति बेला चाहिँ बल पनि हुँदैन आफूसँग, बैस पनि हुँदैन, केही कुरा नभएको बेला चाहिँ यो समयमा चाहिँ एकदमै टेक केयर गर्ने, अब केयर गिभर जस्तो चाहिने, रेखदेख गर्ने चाहिने होइन। अनि एकदम निराशपन हुने, एक्लै दिनभरि बसिराख्दाखेरि चाहिँ आफूलाई दिक्क लाग्ने, त्यो त हामीले समाजमा देखिरहेका छौँ नि हरेक घरमा बुढापाका हुँदाखेरि। अनि बुढापाकालाई चाहिँ छोराछोरीले समय दिन नसक्ने, बात मार्न नसक्ने, सँगै चाहिँ घुम्न नसक्ने, नभ्याउने हो, त्यस्तो खालको अवस्थामा चाहिँ त्यो घरमा चाहिँ राख्ने, लगेर दिनभरि लाने। अनि त्यस पछाडि उहाँहरू त्यही एज फ्याक्टरको मानिसहरू चाहिँ त्यहाँ भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ अब बेलुका घर फर्काए पनि भयो, त्यहीँ बस्ने अवस्था भयो भने त्यहीँ बसाउँदा पनि भयो। त्यो चाहिँ अब ओल्ड केयर सेन्टर जस्तो चाहिँ होइन होला होइन।
हो,
अनि हो त्यस्तो भएर चाहिँ त्यो अवस्थाका व्यक्तिहरूलाई चाहिँ त्यो दिक्कबाट चाहिँ टाढा राख्न होइन, एक्लोपनबाट चाहिँ टाढा राख्न का लागि चाहिँ त्यहाँ त्यही प्रकारका व्यक्तिहरूलाई एकै ठाउँ बसेर कुराकानी गर्ने होस् ज्येष्ठ नागरिकहरूको लागि भनेर चाहिँ बनाइन लागेको हो, त्यही नै होला सायद।
जस्तै मेयर साहबले अस्ति घोषणा गर्नुभएको थियो, नगरकै गाडीले ज्येष्ठ बुवा आमाहरूलाई घरबाट उठाएर लाने अनि फेरि बेलुका फर्काउँदा नि त्यसैबाट फर्काएर ल्याउने, अनि एउटा चाहिँ रमाइलो वातावरण बनोस् भनेर उहाँले भन्नुभएको थियो।
हो।
र यो पार्क चाहिँ श्रम संस्कृति पार्कको तल्लोपट्टि welcome कटेजको अगाडि त्यसको खाली ठाउँमा बन्ने कुरा भइरहेछ रहेछ होइन।
welcome ट्रस्टको अगाडिपट्टि।
यो पार्क बन्यो भने कस्तो लोकप्रियता होला फेरि?
एकदमै लोकप्रिय हुन्छ। समयले के मागेको छ त्यो गर्न सक्यो भने होइन।
हजुर,
अब मेयर हर्क साम्पाङ लोकप्रिय हुनको कारण पनि नेपाली राजनीतिबाट दिक्क लागेर चाहिँ होइन, अर्को चाहिँ विकल्प खोजिरहेको बेला चाहिँ एकदम अर्ग्यानिक तरिकाको चाहिँ आउनुभएको हो नि त, राजनीतिक परिवर्तन गरेर आउनुभएको हो नि त होइन। त्यही भएर उहाँ लोकप्रिय पनि हुनुभएको, काम पनि गरिराख्नु भएको छ। त्यो समयको माग थियो र त्यसरी आउनुभयो, राम्रो पनि भइरहेछ। र अब अहिले ओल्ड केयर सेन्टर भने पनि त्यो ज्येष्ठ नागरिकको भए पनि त्यो त एकदमै राम्रो हुन्छ नि, एकदमै राम्रो हुन्छ।
है,
हामी अस्ति अफ स्क्रिनमा कफी गफमा कुराकानी गर्छौँ हामी मेयर साहबसँग, अनि हामीले त्यो के गर्ने त त्यस्ता त्यस्ता भन्दाखेरि चाहिँ अब ओल्ड केयर सेन्टर पनि खोलौँ होइन, त्यसमा चाहिँ एउटा मेडिकल ऊ पनि डिपार्ट पनि राख्ने, अनि त्यस पछाडि सहयोगहरू पनि दातृ सङ्गठनहरूले दिन्छै दिन्छ, त्यो त्यस्तो खालको अलिकति राम्रै बनाउनु पर्छ होइन।
केयर गर्ने नर्स, हजुर,
अनि त्यसमा चाहिँ कर्मचारीहरू राख्ने केयर गर्नको लागि। अब उदाहरणको लागि भन्नुपर्दाखेरि इजरायलमा चाहिँ हाम्रो नेपालीहरूलाई केयर गिभरको रूपमा लाखौँ पेमेन्ट गरेर लानुको कारण त्यही हो होइन। छोराछोरीले चाहिँ आफ्नो परिवारले चाहिँ मन नपरेर चाहिँ बाबुआमालाई हेला हिंसा गरेर होइन होइन, कामको व्यस्तताले गर्दाखेरि भ्याउँदैनन्। त्यो इजरायल भन्ने चाहिँ राष्ट्रमा चाहिँ एकदमै ठुल्ठुलो उद्योग व्यवसायमा चाहिँ लाग्नुपर्ने भएकोले गर्दाखेरि होइन, त्यहाँका नागरिक चाहिँ त्यतैतिर बिजी हुनुपर्छ। अनि उसले चाहिँ घरमा भएका व्यक्तिलाई दिनैभरि केयर गरेर रुँगेर बस्नु नपाउने भएर चाहिँ नेपालबाट चाहिँ केयर गिभर लगेको हो होइन, लाखौँ दिनुहुन्छ अरूले पेमेन्ट। अनि यहाँ त अब हामी त लाखौँ पेमेन्ट त दिन सक्दैनौँ केयर गिभरलाई नेपालको परिप्रेक्ष्यमा होइन। हाम्रै परिवारमा पनि देखेका छौँ हामीले 70-80 वर्षको बोजूहरूलाई चाहिँ हाम्रै मेरै मामाहरूले होइन, परिवारमा मामाहरूले चाहिँ स्यालेरी दिएर होइन। अब मामाहरू त काम गर्नु पर्यो, इन्जिनियरिङ फिल्डमा केमा कता जाँदाखेरि रुँगेर बस्न नपाएपछि उहाँहरूले घरमा बकाइदा स्टाफ नर्स नै पनि ल्याएर राखेकोहरू पनि छ के होइन, स्यालेरीमै।
ए हजुर,
अनि केयर गिभर घरमै ल्याएर अनि कपडा फेरिदिने, खुवाउने, औषधि खुवाउने, नुहाइदिने, घाममा के अरे घाममा घाम ताप्न लाउने, यस्तो खालको चाहिँ आफ्नै परिवारमा पनि देखेको छु मैले चाहिँ होइन। त्यो चाहिँ छोराछोरीले मन नपराएर नचाहेर होइन कि, त्यो चाहिँ समय अभावले गर्दाखेरि। त्यसैले अब अहिलेको त जमाना झन् त्यस्तै छ होइन। अब त्यो भएपछि चाहिँ राम्रो हुन्छ भन्ने पनि छ। अब यो त अहिले दिनभरि पुर्याएर बेलुका फर्काउने कुरा गर्नुभएको छ, यो चाहिँ पार्कको कुरा भयो।
हो हो हो,
त्यो चाहिँ अब अर्को ओल्ड केयर सेन्टर भनेको चाहिँ त्यहीँ बस्ने होइन, त्यहीँ बस्ने खालको पनि गर्ने भन्ने खालको छ। तर काम एकैचोटि गर्न सकिँदैन, अब पालै पालो पालै पालो बल र बुद्धिले भ्याउन्जेल र सबैबाट साथ पाउन्जेल के के राम्रा कामहरू गर्न सकिन्छ गरौँ भन्ने खालको कुराकानी पनि भएको छ होइन। त्यसैले अब त एकदमै राम्रो हुन्छ, हुँदै जान्छ।
र अर्को कुरा चाहिँ अब पछिल्लो समय नि दिदी, अब हिजो बनमारा घारी एउटा बगर क्षेत्र आज श्रम संस्कृति पार्क भनेर यति लोकप्रिय, यति चर्चित, यति दैनिक चाहिँ हजारौँ मानिसहरू घुम्न आउनुहुन्छ।
हजुर। हो।
त्यो ठाउँ हिजोको सुरुवाती दिन र अहिले हेर्दा धेरै परिवर्तन भएको छ होइन? र यो पनि एउटा तपाईँले अघि भन्नुभयो जस्तै मेयर साहबको यो अभियानले एउटा चर्चा पाएको थियो।
हो।
त्यस पछाडि फेरि चाहिँ अर्को चाहिँ के भइदियो भन्दा तपाईँको चाहिँ जुन त्यहाँको सुन्दरता, त्यहाँको दृश्य हेर्नका लागि आउनुको मुख्य कारण भनेको मेयर साहबको अभियान हो होइन? यो जति झन् पछि गएर यो अझ लोकप्रिय हुँदै गइरहेको छ होइन? धेरै मान्छेहरू आउनु थाल्नु भएको छ, किन त्यस्तो भयो होला?
अब पहिलो कुरा चाहिँ हर्क साम्पाङको ब्रान्डसँग जोडिएका हरेक काम मन पराउँछन् अहिले होइन। उहाँले गरेको काम राम्रो हुन्छ, उदाहरणीय हुन्छ भन्ने हिसाबले नै आउने हो। धरानमा आइसकेपछि सुम्निमा पारुहाङलाई सहयोग गर्न आए पनि, खानेपानीलाई सहयोग गर्न आए पनि धरानदेखि बाहिर आउनुभयो भने चाहिँ एकपल्ट श्रम संस्कृति पार्क चाहिँ घुमेरै जानुहुन्छ होइन। अनि कतिपय चाहिँ अलिक समय लिएर आउनुहुन्छ, तर अब कतिले अहिले चाहिँ धेरैलाई थाहा नभएको भनेको चाहिँ उहाँहरू आरा धरान पार्कसम्म मात्रै पुग्नुहुन्छ होइन। श्रम संस्कृति पार्कमा जाँदा त्यहाँदेखि माथि पदमार्ग छ।
पदमार्ग छ,
म त त्यो आज साँगुरी पदमार्गमा यात्रा गरिराख्दाखेरि चाहिँ माननीय सुदन किराँतीलाई पनि सम्झिरहेँ होइन, किनभने उहाँकै कार्यकालमा हो नि त त्यहाँ बजेट आएको होइन।
हो हो, त्यो पदमार्ग बनेको हो हजुर, समथिङ
अनि 50 लाख कति, अनि त्यतिको बजेट आएर चाहिँ त्यो पदमार्गले गर्दाखेरि पनि मेयर हर्क साम्पाङको त्यो श्रम संस्कृति पार्कलाई चाहिँ ठुलो सुन्दरता थपेको छ क्या। हामी चाहिँ म त सधैँ भन्ने गर्थेँ, अब अरूले पनि भन्नुहुन्छ होला, त्यस्तो खालको आइडियाहरू सेयर गर्नुहुन्छ होला, म चाहिँ सेयर गर्छु। मलाई लागेको चाहिँ त्यत्रो धेरै चाहिँ के अरे नेपालको चाहिँ सुदूरपश्चिम दार्चुलादेखि लिएर चाहिँ नेपाल अधिराज्यभरि सिक्किम दार्जिलिङबाट बिरुवा किनेर ल्याएर चाहिँ मान्छेले रोप्नु भएको छ त्यहाँ होइन। त्यही पदमार्गकै साइड साइडमा मात्रै नभएर भित्र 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 छ होइन। हो, त्यसमा चाहिँ सबैजना पुग्न सक्नुहुन्न, देख्न सक्नुहुन्न, त्यसैले बिच बिचमा चाहिँ त्यस्तै मान्छे हिँड्ने फुड स्ट्रिट बाटो, पैदल यात्रा गर्ने सानसानो बाटोहरू होइन, सानसानो बाटोहरू ठक्क हिँड्न मात्रै मिल्ने खालको चाहिँ बाटोहरू बनाउनु पर्छ त्यो जङ्गलैभरि भित्रभित्र भन्छु म चाहिँ।
है,
किनभने त्यहाँ भएपछि त्यो अहिले जङ्गलमा त बालबच्चाहरू त जान सक्दैन र अलिकति त्यो लग्जरियस लाइफ बिताइरहेकाहरू पनि हिँड्दैनन् त्यहाँ होइन।
सक्दैन।
आउने घुम्न आउने मान्छे त टक्क चाहिँ राम्रै भएर आउने नि त, म त्यो ठाउँमा पुग्छु, भिडियो बनाउँछु, फोटो खिच्छु, मेरो मेमोरीहरू राख्छु भनेर आउने मान्छे त त्यो अप्ठ्यारो बाटो हिँड्दैन। त्यसैले त्यो जहाँ जहाँ वृक्षारोपणहरू भएको छ तिनीहरूमा चाहिँ बिच बिचमा हिँड्ने बाटो, जस्तै अहिले त्यो साँगुरी पदमार्ग त्यत्रो पनि पर्दैन होइन, दुईवटा पाइला आँटोस् त्यस्तो मात्रै बनाइदियो भने त झन् यति लोकप्रिय हुन्छ। कुरा पनि गयौँ। यता माथिको लोकेसन चाहिँ धेरैलाई थाहा छैन क्या हो भनेर भन्ने कुराहरू पनि चल्यो अघि पनि होइन। अब त्यसलाई चाहिँ काम गरेर मात्रै हुँदैन के, हामीले जस्तै हाम्रो महिला दिदीबहिनीहरूले आज इन्ट्रोडक्सन कार्यक्रमहरू राख्नुभएको रहेछ एकदमै राम्रो गरी। नत्र भने त माइक समाउँदाखेरि हात काम्छ, ओठ काम्छ, खुट्टा काम्छ होइन, त्यस्तो खालको हुन्छ। तर उहाँहरू त कन्फिडेन्ट भइसक्नु भएछ अनि खुसी लाग्यो त्यो देख्दाखेरि चाहिँ। हामीले गरेको काम मात्रै गरेर भएन, मैले गरेको काम चाहिँ मैले गरेँ भन्न सक्ने खालको अभिव्यक्ति दिन सक्ने पनि हुनु पर्यो होइन। र मैले गरेको काम यहाँ छ भनेर देखाउन पनि सक्नु पर्यो होइन। अब आरा धरानसम्म मात्रै देखाएको छौँ हामीले, त्यहाँदेखि माथि यो छ त्यो छ भन्ने खालको देखाएको छैन, कसरी थाहा हुन्छ त? उहाँहरूलाई थाहा भए अनुसार भनेअनुसार त्यो ठाउँहरूमा त पुग्नु भएको छ त होइन। अब यता माथि पनि यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ भन्ने खालको चाहिँ कार्यक्रमको आयोजना गर्नुपर्छ। थाहा भएपछि आउनुहुन्छ भने म चाहिँ बिहान मेयर साहब पनि माथि नै हुनुहुन्थ्यो, आज छुट्टीको दिन भएर हामी पनि त्यता गएको थियौँ, सरसल्लाह पनि थियो होइन। अनि त्यस्ता त्यस्ता कुराकानी गरेँ। अब हामीले अझै प्रचार प्रसार गर्न जरुरी छ होइन। त्यस पछाडि त संसारकै सबैभन्दा बढी प्रजातिका बोट बिरुवा फलफुल पाइने ठाउँ श्रम संस्कृति पार्क नै हुन्छ।
अब अर्को कुरा नि मिना दिदी, अब हिजोको बगर खोल्सा आज यति राम्रो पार्क बन्यो, त्यो ठाउँमा जानका लागि आज तपाईँले एउटा होर्डिङ बोर्डको कुरा गर्दै हुनुहुन्थ्यो नि दिदी।
हजुर हजुर। अब अनि
हजुर,
हर्क साम्पाङ अनि उहाँको काम अनि श्रम संस्कृति पार्क भनेर धेरैजना आउनु हुँदाखेरि धेरैजना चाहिँ झुक्किएर त्यो एउटा पोइन्ट छ हाम्रो जिरो पोइन्ट, जिरो पोइन्टबाट चाहिँ उत्तरपट्टि, उत्तर पूर्वपट्टि धनकुटा, भेडेटार अनि चाहिँ त्यो जाने एरिया सङ्खुवासभा जाने लोकेसन हो त्यो।
जिरो पोइन्ट धनकुटा, तेह्रथुम।
धनकुटा, तेह्रथुम, ताप्लेजुङ होइन जाने त्यो लोकेसन हो।
हजुर हजुर हजुर।
अनि त्यहाँ गएर झुक्किनुहुन्छ। अब श्रम संस्कृति पार्क हामीलाई पो आफै काम गर्ने यहाँको भनेर थाहा छ, तर धेरैलाई थाहा छैन। त्यसैले श्रम संस्कृति पार्क जाने लोकेसनमा झुक्किएर धेरैजना पर्यटकहरू चाहिँ भेडेटारतर्फ पनि लाग्नु भएछ होइन, अनि नदेखेर फर्किनु पनि भएछ। त्यही भएर श्रम संस्कृति पार्क कहाँ छ, हामीले गरेको काम कहाँ छ, के हो भन्नको लागि चाहिँ मैले स्पष्टसँग यहाँ छ भन्न सक्नुपर्छ होइन। त्यसको लागि चाहिँ लोकेसनको लागि चाहिँ एउटा ठुलो होर्डिङ बोर्ड राख्ने भन्ने कुरा पनि छ होइन। त्यो चाहिँ मङ्गलबार पर्सि
ए ठुलो हुन्छ त्यो जिरो पोइन्टमा?
11 बजे मेयर हर्क साम्पाङ अब को को हुनुहुन्छ त्यहाँ होइन, अब उहाँ नगर प्रमुख अरू को को भन्नुपर्छ, अब त्यो तयारी भोलि छ। त्यहाँ ल्याएर चाहिँ त्यो होर्डिङ बोर्ड राखेर चाहिँ हामीले गरेको, श्रमदाताहरूले श्रमदान गर्नुभएको, आर्थिक दाताहरूले आर्थिक दान गर्नुभएको र बनाउनु भएको त्यति लोकप्रिय पार्कहरू कहाँ छन् भन्ने कुरा चाहिँ सहजैसँग चाहिँ पर्यटकहरू पुग्नको लागि चाहिँ त्यो होर्डिङ बोर्ड राखेर यता भनेर चाहिँ होइन। एउटा काठमाडौँमा के कुरा जोडिहाल्यो, त्यो अनामनगरको बाटोमा म हिँडिरहेको थिएँ, एउटा चाहिँ कपडाको थियो, ऊ चाहिँ यत्तिकै हल्लेको हल्लेको देख्छु क्या हात चाहिँ, अनि यस्तो गरेर भने कामको एउटा सुर हुन्छ नि त, ए यस्तो गर्ने होइन, यस्तो के रहेछ भन्ने त अडियो नि त।
हजुर।
उहाँले चाहिँ यताभित्र चाहिँ रेस्टुरेन्ट छ भन्नुभएको रहेछ क्या,
ए हात हल्लेकोले साँच्चैको मान्छेको कि
होइन अर्को त्यो राखेको हुन्छ नि त्यो के पुत्ला जस्तो, अनि पम्प भरेर फुलेको त्यो भालुहरूको जस्तो होइन, ठुलो चाहिँ यस्तो यस्तो होइन, त्यतिसम्म गर्नुपर्छ आफ्नो कामको लागि होइन, चानेचुनेले हुँदैन।
पुत्ला? बा त्यस्तो पो राख्नुपर्ने हो कि जिरो पोइन्टमा?
मेयर लोकप्रिय हुनुहुन्छ भन्दैमा सबै कुरा थाहा हुँदैन मान्छेलाई। यहाँ कैयौँ चाहिँ आर्थिक दाताहरू विदेशबाट आएर यो ग्रिन टीको लोकेसन थाहा नपाएर, मध्यस्थकर्ताहरूको सम्पर्क नम्बर थाहा नपाएर, मान्छे नचिनेर उहाँहरू चाहिँ आफ्नो के अरे गोजीमा सहयोग बोकेर फर्केको रेकर्डहरू छ होइन। त्यसैले त्यो हातले चाहिँ इरिटेट पनि हुन्छ र कौतूहलता पनि हुन्छ नि, के गरेको यो भनेर यस्तो गरेर यता रेस्टुरेन्ट छ भन्नुभएको रहेछ, अनि त्यतै गएर खायौँ हामी।
चक्क पर्नुभयो दिदी है।
छक्कै हो त्यसरी।
अब मिना दिदी, अन्तिममा आज बेसारको कुरा गऱ्यौँ, अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कुरा गऱ्यौँ, अनि अर्को भनेको होर्डिङ बोर्डको कुरा गऱ्यौँ।
हजुर को कुरा गरेँ,
अब अन्तिममा दिदी एउटा अझै रोचक कुरा गर्नु मन पऱ्यो क्या दिदी।
गर्ने।
आजभन्दा 3 वर्ष अगाडि मेयर हर्क साम्पाङ एकजना भुइँ मान्छे मेयरको चुनाव लड्नुभयो। कमैले मात्रै चिनेका थिए ती मेयरलाई। तिनले सुरु गरे, जितेको कार्यभार सम्हालेको केही दिनपछि पकुवाबाट श्रमदान है, उहाँसँग केही व्यक्तिहरू जानुभयो, सुरु भयो। एउटा सामान्य खाजा खानेसम्म अवस्था नहुने गरी सुरुवात भएको श्रमदान आज 3 वर्ष प्लस हुँदासम्म एउटा च्यालेन्ज के भने हर्क साम्पाङको यो श्रमदान 3 महिना 3 हप्तादेखि बढी गएछ भने यो कान काटेर पोत्तै फालिदिन्छ भनेर पनि थिए क्या, आफै श्रमदाता गलेर आउँदैनन् भन्थे।
हजुर थिए त।
आज 3 वर्ष क्रस हुन्जेलसम्म यतिकै भिड, अझ धेरै पो त्यसको चाहिँ एक प्रकारको चाहिँ क्रेज बढेर गयो। किन होला दिदी यो?
अब त्यो चाहिँ मैले पनि सुनेको, धेरैजनाले त नभनौँ, केहीजनाले चाहिँ भन्नुहुन्थ्यो यो 6 महिना मात्रै हो होइन, मान्छेले सहयोग दिएर पनि 6 महिना हो, मान्छेले दैनिक रूपमा निःशुल्क सहयोग गरेर पनि सक्दैन र आर्थिक सहयोग गरेर पनि सक्दैन, त्यो 6 महिना हो, त्यस पछाडि सेलाउने हो होइन, तर भन्नेहरू पनि थिए होइन।
धेरै भनेको 6 महिना,
मैले पनि सुनेको छु। तर अब 3 वर्ष नागिसक्यो, कार्यकाल पनि अब लगभग त 17-18 महिना मात्रै छ होला, 19 महिना मात्रै छ होला।
19 महिना।
अब यति धेरै सफलताहरू हामीले देखिसकेका छौँ होइन। उहाँले त साँच्चै अब त्यस्तो त नहोस् होइन, तर अब म राजनीति गर्दिनँ होइन, अब चाहिँ म यति नै हो भन्ने भएर चाहिँ निस्किनु भयो भने पनि सफल भइसक्नुभयो, एउटा सफल मेयर भइसक्नु भएको छ क्या।
कमसेकम उहाँको आफ्नो कार्यकालमा त यति धेरै यति राम्रो काम त गर्नुभयो भन्ने खालको कुरा चाहिँ नेपाल र संसारैलाई पनि त्यो खोज्दाखेरि उहाँ चाहिँ सफल भइसक्नु भएको। अब नगर्दा पनि हुन्छ होइन, नगर्दा पनि सफल भइसक्नु भयो।
नगर्दा पनि श्रमदाताले श्रमदान गर्छन्,
अब म राजनीति पनि गर्दिनँ, अब मलाई केन्द्रीय लेभल पनि चाहिएन, स्थानीय लेभल पनि चाहिएन, मलाई अलिकति यही लेसन सिकाउनु थियो, यही त्यही विकृति विसङ्गति, यी यस्तै यस्तै भ्रष्टाचार दुनियाँ छ नि त, त्यसलाई चिर्न आएको म। मैले कति 5 वर्षको अन्तरालमा भन्न सकेँ, सिकाउन सकेँ, अब म गर्दिनँ भन्दाखेरि पनि उहाँ त सफल नै भइसक्नु भएको छ, त्यति राम्रो काम गरिरहेका छन्। अनि श्रमदाताहरू डबल त्रिबल आउने, अहिले हामीले अर्को ऊ पनि ल्याएको छौँ, श्रमदाताहरू चाहिँ लाई चाहिँ एकदमै धेरै टी सर्टहरू चाहिँ सकेसम्म कति हुनुहुन्छ त श्रमदाता भन्ने हिसाबले चाहिँ श्रमदाताहरूलाई धेरै त्यो टी सर्ट छाप्दाखेरि नै थाहा भइरहेछ क्या कति धेरै बढ्नुभयो भन्ने कुरा। जस्तै धरानदेखि बाहिर झापा, इलाम अनि काठमाडौँमा त्यत्रो होइन समर्थक समूहहरू त्यहाँ पनि श्रमदानै गरिरहेका छन्, त्यो पनि हर्क साम्पाङकै हो होइन। र इलाममा, झापामा अब यहाँ पनि त्यस्तै खालको भइरहेको छ। अनि अब त झन् साह्रो यो त रोकिनेवाला छैन, अब उहाँलाई पनि म गर्दिनँ सक्दिनँ भन्ने खालको लाउड पनि छैन होइन। त्यति धेरै सफल भइसक्नु भएको छ, राम्रो पनि भइरहेछ, सबैले बुझी पनि सक्नुभएको छ। अब अहिले त कोही कोहीजना चाहिँ यस्तो घुर्क्याउनुहुन्छ क्या, म यसो विचार गर्छु टिममा, ए मेयर भनेको मान्ने त होइन, हामी नजान्ने भन्ने पनि सुनिन्छ नि त कहिलेकाहीँ होइन, कति उहाँको मात्रै कुरा सुन्ने, हामी चाहिँ हाम्रो कुरा चाहिँ कहिले नसुन्ने भन्ने जनगुनासो पनि आउँछ कि कहिलेकाहीँ। अनि उहाँ भन्नुहुन्छ अबदेखि चाहिँ म जान्न भन्नुहुन्छ, तर एक हप्ता आउनुहुन्न, तर अर्को हप्ता फेरि नआइसक्नु नै हुन्न, त्यस्तो खालको नसा, एडिक्सन त्यस्तो खालको छ, काम गर्ने नसा हो।
श्रमदानको एडिक्सन है।
कसैले आउँदिनँ म अब त यसलाई म भन्ने खालको हुन्छ नि त त्यो रिस, त्यो गरेर उहाँले एक हप्ता घोर्काउन सक्नुहुन्छ, त्यस पछाडि फेरि आइहाल्नुहुन्छ होइन। त्यसैले अब यो रोकिनेवाला छैन, यत्तिकै बढ्दै बढ्दै जान्छ। अब यही चिजलाई चाहिँ, यही कुरालाई चाहिँ सबैले सम्हाल्दै होइन, अझै थप्दै बढाउँदै काम गर्दै गयो भने त नेपाल त नमुना बन्छ भन्ने लाग्छ।
तर अचम्म चाहिँ क्या दिदी, अब जस्तै शनिबार त अनिवार्य श्रमदानै छ धरानमा होइन, अब श्रमदाताहरूको नियमित मेयर आफै हुनुहुन्छ, तर मेयर साहबले जुनसुकै बेला जुनै बेला जहीँ पनि चाहिँ श्रमदानको आह्वान फेसबुकमा स्ट्याटस मात्रै लेख्दा एकैछिनमा जुटिहाल्ने, यो अचम्म होइन?
हो, म त हिजो त अचम्म लागेको कि भिडभाड छ, यति धेरै मान्छे छैन त्यो घाममा, आमाम त्यो खोलाको बगरमा ढुङ्गा यत्रो यत्रो मार्तोलहरूले त्यो डङ्की डङ फुटाइरहेछ।
त्यो पनि धरानदेखि त्यति टाढा।
चकित भएर म त चकित भएको हिजो त अझै धेरै होइन, के हो यो यस्तो के हो भएको भएको के अचम्म होइन। एकजना मान्छे काम लगाउन सकिँदैन यहाँ, पैसा दिन्छु भन्दा आउँदैनन्, पारिश्रमिक दिन्छु भन्दा पनि आउँदैन।
हजुर,
उहाँले चाहिँ हजारौँ हजार मान्छेलाई चाहिँ निःशुल्क रूपमा के अरे श्रमदान गर्न आह्वान गर्दाखेरि उपस्थित, अझै पालो नपाएर कामको त्यो लाइनमा त्यो के अरे ढुङ्गाको त्यो रिलेहरूमा होइन, त्यो ठाउँ नभएर मान्छे पालो पालो काम गर्छन्। अहिले त श्रमदान गर्न पनि अगाडि नै त्यो निवेदन हाल्नुपर्छ कि।
त्यस्तो छ है।
अस्ति त्यस्तो भन्नु, यो पालै छैन यहाँनिर, कसरी गर्नु यहाँ, यो चाहिँ अलि एपोइन्टमेन्ट लेख्नुपर्ने के हो भन्ने त्यस्तो खालको भएको छ क्या। असाध्यै राम्रो भएको छ धरान, साँच्चै राम्रो भएको छ क्या अध्ययनको।
र जाँदा जाँदै अन्तिममा दिदी सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मनमा जे लाग्छ त्यही भन्ने हो होइन, अगाडिको कुरा भन्ने कुरा भएन, अहिले तत्कालको कुरा भन्ने हो। श्रम संस्कृति पार्कमा घुम्न जाँदाखेरि आज त्यो पार्कहरूको नाम कुन पार्क कसरी चिनिने भन्ने छ, त्यो एरिया ठुलो छ होइन, मकालु, धौलागिरी, कञ्चनजङ्घा भन्नेहरू चाहिँ एरियाले चाहिँ यो एरियामा यहाँ छ, यो एरिया यहाँ छ भनेर चाहिँ मेयर हर्क साम्पाङले आफै चाहिँ हिमालहरूको नामबाट चाहिँ के अरे नाम राख्नुभएको छ। कति कति दूरदर्शी नेता होला जस्तो लाग्छ होइन। हिमाल भनेको जहिले पनि सम्झिने बित्तिकै यो चाहिँ एकदम उचाइमा छ, अग्लो छ, शिखर हो यो होइन, माथि छ भनेर सम्झिन्छौँ नि। त्यो हिमालहरूको नामबाट नाम राख्नुभएको त्यो पनि विचार गरेँ मैले। धौलागिरी के अरे एरिया क्षेत्रतिरसम्म पुग्दाखेरि त्यो बिरुवाहरूभरि त्यो फल लटरम्म फल्ने जति दारिम, अम्बकहरू, कोलाहरू यो फल्ने जति सबै फलेको देख्दा र त्यो बिरुवाहरू हुर्केर ठुल्ठुलो भएको रहेछ, म गएको थिइनँ। त्यो देख्दाखेरि चाहिँ तपाईँहरू एकपल्ट चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुहोस्, आरा धरान पार्क मात्रै होइन, माथिसम्म माथि माथिसम्म घुम्न जानुहोस्। तपाईँले त्यो सबै कुराहरू, त्यो बोट बिरुवाहरू अनि फल लागेको फलहरू देख्नुभयो भने 84मा चाहिँ उहाँलाई 25,000 मत होइन 50,000 मत दिने हुनुहुन्छ। त्यसैले श्रम संस्कृति पार्क घुम्न आउनुहोला भनेर चाहिँ अपिल पनि गर्छु।
हस्, धन्यवाद दिदी।